कोरियाको राजधानी सिओलको चुङ्गु स्थित प्रेस सेन्टरमा गत 18 तारिख सोमबार कोरिया पत्रकार महासंघको आयोजकत्वमा विश्व शान्ति पत्रकार फोरम सम्पन्न भएको छ। सो फोरममा विश्वका 50 राष्ट्रका 80 जना भन्दा बढी सञ्चारकर्मीहरूले सहभागी जनाएका थिए। उक्त फोरममा विशेष गरी युरोप, अफ्रिका, दक्षिण अमेरिका, एसिया र मध्यपूर्वी अरब राष्ट्रका सञ्चारकर्मीहरूको सहभागितामा दुई कोरियाली प्रायद्वीपमा आणविक न्युक्लियरको अन्त तथा विश्व शान्तिको निम्ति सञ्चारकर्मीको भूमिकाको विषयमा अन्तर्क्रिया कार्यक्रम भएको थियो। अन्तर्क्रिया कार्यक्रममा आयोजक कोरिया पत्रकार महासंघका प्रतिनिधिले संयुक्त राष्ट्र संघ युएनको विरोधको बावजुद पनि उत्तर कोरियाले आणविक न्युक्लियरको प्रशिक्षणले विश्वमा अशान्तिको आतंक फैलिरहेको बताउँदै दक्षिण कोरिया सरकारले उत्तर कोरियामाथि चलाएको आर्थिक नाकाबन्दीको बारेमा जानकारी गराउँदै विश्व शान्तिको निम्ति सञ्चारकर्मीहरूको भूमिका महत्त्वपूर्ण हुने विषयमा जोड दिएका थिए। त्यस्तै कोरियाका प्रत्यक्ष नजिकको छिमेकी राष्ट्र जापान र चीनका सञ्चारकर्मीहरूले उत्तर कोरियाको आणविक परीक्षणले विश्वमा नै तनाव भइरहेको बताउँदै यस विषयमा सञ्चारकर्मीहरूले गम्भीर चिन्तन गर्नुपर्ने बताएका थिए। सो कार्यक्रममा नेपालको तर्फबाट राइजिङ नेपालका सह कार्यकारी सम्पादक तथा एसिया पत्रकार महासंघ आजका महासचिव विष्णु गौतम र कान्तिपुर पब्लिकेसनका सञ्चारकर्मी गोकर्ण अवस्थीले सहभागी जनाएका थिए।
कोरिया प्रायद्वीपमा जुन तनावको अवस्था छ, त्यो तनावको बारेमा नेपालीहरूलाई जानकारी हुन्छ र नेपाली लगायत सबै पत्रकारहरूले यो जुन तनाव कम गर्नलाई यो ग्लोबल अभियान छ त्यसमा सहयोग गर्नु।